बुधबार मे 1 अर्थात् 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। संसारका मजदुर एक हौं भन्ने मूल नाराका साथ विश्वभर यो दिवस मनाइरहँदा नेपालमा भने राजनीतिक आस्थाका आधारमा मजदुरले यो दिवस मनाएका छन्। सत्तारूढ नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासंघ, नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल ट्रेड युनियन काङ्ग्रेस र स्वतन्त्र प्रजातान्त्रिक ट्रेड युनियन महासंघले बुधबार भिन्ना भिन्नै कार्यक्रम गरी 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएका हुन्। मजदुरहरूले काठमाडौँमा प्रभात फेरी पनि छुट्टा छुट्टै निकालेका थिए। अखिल नेपाल ट्रेड युनियन महासंघले सुन्धाराबाट प्रभात फेरी सुरु गरेको थियो। र्यालीमा महासंघमा आबद्ध विभिन्न पेसागत मजदुरहरूको संगठनहरू आआफ्ना ब्यानरमा सहभागी भए। र्याली भृकुटी मण्डपमा पुगेर कोण सभामा परिणत भएको थियो। यता नेपाल ट्रेड युनियन काङ्ग्रेसले भद्रकालीबाट र्याली निकालेको थियो। र्याली प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पस पुगेर सभामा परिणत भयो। र्यालीमा नेपाल ट्रेड युनियन काङ्ग्रेसमा आबद्ध विभिन्न पेसागत संगठनका मजदुरहरू सहभागी भए। त्यसैगरी स्वतन्त्र प्रजातान्त्रिक ट्रेड युनियन महासंघले पनि बुधबार बिहानै बबर महलमा प्रभात फेरी गरेको थियो। बबर महलबाट सुरु भएको र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। तिनैवटा मजदुर संगठनको र्यालीमा सहभागीहरूले मजदुरहरूमाथिको श्रम शोषण रोकिनुपर्ने माग गरेका थिए। उनीहरूले मर्यादित जीवन र सुरक्षित भविष्यका लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 श्रम ऐनको कार्यान्वयन गर्न समेत माग गरे।
मजदुरको अवस्था त दयनीय नै छ। अब विश्वमा पनि अब उपकरणहरू आधुनिक आधुनिक मेसिनको कारणले मजदुरको विकसित देशहरूमा पनि मजदुरको अवस्था दयनीय नै छ।
अझै पनि नाजुकै छ है, किनभने मजदुर मजदुरमै सीमित छ, भने जति ज्याला पाएको छैन, भने जति ऊ पाएको छैन, काम पाएको छैन, त्यसको सुरक्षा शान्ति न केही पाएको छैन, खोइ रहने भयो। जति भनिन्छ त्यति गराइमा चाहिँ छैन।
ऐन कानुनहरू भए तापनि पूर्ण रूपमा लागू भएका छैनन्, कार्यान्वयनमा आएको छैन। यस कारणले हाम्रो अवस्था दिनानुदिन जति हुनुपर्ने त्यो नभएर अब आज देशमा रोजगारीको अवस्था पनि नभएर विदेश जानु परेको अवस्था छ। वास्तवमा भने जस्तो राम्रो, कानुनमा भए जस्तो राम्रो अवस्था छैन।
केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल नेपालमा करिब 70 लाख नागरिक प्रत्यक्ष रोजगारीमा छन्। देशभर 9 लाख प्रतिष्ठानमा 34,000 भन्दा बढी श्रमिक कार्यरत छन्। त्यसमा 40% मात्रै उचित पारिश्रमिक पाएका छन्। श्रमिकको नियुक्ति पत्र, बिमा, बिदा, औषधि उपचार लगायत श्रम ऐनले सुनिश्चित समेत गरेको छ। यस्तै एक वर्ष काम गरेका श्रमिकले मासिक पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष तलब वृद्धि हुने ऐनमा उल्लेख छ। तर यो सुविधा थोरै श्रमिकले मात्र पाएका छन्। यस्ता मजदुरहरूका हकहितका विषयमा सबै मजदुर एकजुट हुनुपर्नेमा राजनीतिक आस्थाका आधारमा विभाजित हुँदा आफ्नो अधिकार संस्थागत हुन नसकेको विज्ञहरूको भनाइ छ।